ओके,
हजुर सर, हामी अहिले मलेसियाको जोरबारू माइक्रोमेरिन एसडी एन्ड बिएचडी बाट बोलिरहेछौँ। हामीले काम गरे अनुसारको तलब नपाउँदा हामीले आन्दोलन गर्दा हाम्रा केही साथीहरूलाई पुलिस गुन्डाहरू लगाएर जबरजस्ती लगाएर कहाँ लिएको छ हामीलाई नि थाहा छैन।
हजुर
अनि यसको कारण हामी सबै जहिलेसम्म हाम्रो साथीहरू आउँदैन तहिलेसम्म हामी काममा नि जाँदैनौँ, केही गर्दैन। यसमा मेन मुख्य रोल भनेको एकजना नेपालीको छ। हजुर, उहाँको नाम लालबहादुर ओली, लालबहादुर ओली, फेसबुकमा विवश ओली छ उहाँको नाम।
हजुर
अनि ठेगाना उहाँको बर्दिया वडा नम्बर 5, बर्दियाको वडा नम्बर 5मा हो उहाँको नेपालको ठेगाना। उहाँले चाहिँ पहिलेदेखि नै केटाहरूलाई धेरै अति नै हरेक तपाईँको काममा एउटा काममा प्रमोसन हुनको लागि उहाँलाई पैसा नखुवाएर केही नै नहुने उहाँको एकदम सोच, उहाँको पहिलेदेखि भ्रष्टाचार कति गर्नुभयो, कति के गर्नुभयो। तपाईँको मन नपरेको मान्छे यदि उहाँको कुरामा कोही सहमत भएन भने कसैलाई नेपाल समेत पठाउने कार्य गर्नुभयो उहाँले चाहिँ। अनि ड्युटी गरिरहेको मान्छेलाई पनि कहिले नेपाल पठाइदिने ड्युटीको कपडासहित युनिफर्मसहित। अनि हामीलाई नि केटाहरूले बाहिर आन्दोलन गरिँदा हामी भित्र भएको मान्छेलाई नि बाहिर आउन नदिने लगायत धेरै धम्कीहरू दिएर हामीलाई भित्र नै राखेर अनि हामीलाई धेरै प्रेसर दिनुभयो। र अहिले उहाँ कता हुनुहुन्छ अत्तो पत्तो छैन।
हजुर। दर्शक महानुभावहरू, तपाईँ भोइस नेपालको विशेष लाइभमा हुनुहुन्छ, लाइभमा जोडिरहेका छौँ, लाइभमा जोडिराख्नु भएको छ। भोइस नेपालको जनतासँग सिधा प्रश्न कार्यक्रम हेर्दै हुनुहुन्छ र हामीले विशेष गरेर पछिल्लो समयमा यस्ता कार्यक्रमहरूमा चाहिँ युवाहरू यदि पीडित हुनुहुन्छ, उहाँहरू समस्यामा हुनुहुन्छ भने उहाँहरूको आवाजलाई हामीले सम्बोधन गर्दै पनि आइरहेका छौँ र यही विषयमा यस्तै यस्तै कुराको विषयमा हामीले आइजिपी सर्वेन्द्र खनाल सरसँग पनि गम्भीर छलफल हिजो मात्रै गरेका छौँ। मलाई लाग्छ यो समस्याको समाधान हामी छिटै गर्ने प्रयासमा छौँ र पहिलो कुरा त जुन किसिमले 9 जना हाम्रा नेपाली युवाहरूलाई चाहिँ अपहरण गरियो, अपहरण गर्ने व्यक्ति को हो हामी त्यो जान्ने प्रयास गर्नेछौँ र अपहरण गर्ने व्यक्ति को हो भन्न सक्नुहुन्छ?
यसमा एकदमै सर नेपालीको हात छ। हामीले शान्तिपूर्ण तरिकाले हामीले आफ्नो प्रस्ताव राख्ने बेला चाहिँ उहाँहरूले एकदम दादागिरी ढङ्गले एकदम कानुनभन्दा बाहिर गएर उहाँहरूले चाहिँ जबरजस्ती हातपात गरेर केही हतियारहरू देखाएर चाहिँ हाम्रो 9 जना साथीहरूलाई लिनुभएको छ।
गुन्डागर्दी शैलीमा
हजुर,
अहिले उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ अत्तो पत्तो छैन। उहाँ पहिलेदेखि नै हामी उहाँको धेरै त्रासमा, हामीले उहाँको दबावमा काम गर्नुपर्ने थियो। अनि धेरै नै तपाईँको केही गरेपछि हामी उहाँ पठाइदिन्छु, यता उहाँले चाहिँ मन परेको व्यक्तिलाई आफूले मनले लागेको तलब दिने, मन नपरेको मान्छेलाई त्यस्तै मन नलागेको तलब दिएर धेरै पीडा पहिलेदेखि नै तपाईँको हामी आएको करिब कोही 4 वर्ष भयो, कोही 5 वर्ष भयो, कोही त्यस्तै छ। पहिलेदेखि नै उहाँले चाहिँ कोही 3 वर्ष छ, धेरै पहिलेदेखि नै मन लागेको मान्छेलाई आफ्नो अनुसारले कम्पनीले पैसा दिने हो, कम्पनीको बोसले चाहिँ ठगे थिएन, कम्पनीको पैसा दिने र सबै उसको हातमा थियो, उसले चाहिँ मन परी आफ्नो ढङ्गले पैसा दिने। अनि धेरै पीडा दियो। कोही साथीहरू यहीँ काम गर्दा गर्दै के भनेर एउटा काम गर्ने हामीले इन्टरनेसनल पोर्ट तान्जुङ काम गर्ने क्रममा
हजुर, 9 जनालाई अपहरण गर्दा तपाईँहरू सबैजना सँगै हुनुहुन्थ्यो कि उहाँहरूलाई छुट्टै एक एकजना गरेर मात्रै बोलाउनु भयो कि के हो?
हामी सँगै थियौँ,
होइन, हामी सबैजना सँगै थियौँ।
सबैसँगै
सबै सँगै थियौँ। पुलिस लाएर अगाडि पुलिसको कवासहित पुलिस र लगायत गुन्डा।
लगेको भनेर भिडियोहरू छन् कुनै तपाईँहरूसँग भिडियो त्यस्तो केही छ?
भिडियो छ हजुर, भिडियो हामी बकाइदा
भिडियो छ सर, बकाइदा साथ भिडियो छ हामीसँग
अहिले देखाउनु
भिडियो फोटो सहित हामी हजुरलाई दिन सक्छौँ, उपलब्ध गराउन सक्छौँ।
छ।
कुनै अरू साथीहरूको मोबाइलमा छ भने सेभ प्लिज, त्यो प्रमाण पनि म यो विषयमा अहिले जानकारी पनि गराइरहेको छु।
हतकडी लगायो।
हेर्नुहोस् सर,
हजुर,
भिडियो।
यसरी हतकडी लगाएर यसरी लगेछ हाम्रो साथीहरूलाई, तपाईँको केही उ नै गरेर जबरजस्ती बल लगाएर लगेको छ। यसरी हामी कोही साथीहरूलाई भित्र नै राखेर एकदम प्रेसर दिएर एकदम तनाव दिएर मानसिक यातना दिएर भित्र नै ड्युटीबाट बाहिर आउन नदिएर हाम्रो पासहरू खोसेर लगेर पनि हामीलाई बाहिर आउनु दिएको थिएन। हामी साथीहरूसँग संलग्न हुन दिएको थिएन हामीलाई। सबै छ सर, हामीसँग सबै प्रमाण छ। हामीले शान्तिपूर्ण तरिकाले आफ्ना मागहरू राख्दाखेरि पनि यस्तो भयो।
त्यो नेट भएको चाहिँ त्यो भिडियोमै हुन्छ।
अनि उहाँले चाहिँ आफ्नो बल आफ्नो पावर देखाउन खोज्नु भएको। यहाँ पुरानो मान्छे म मलेसियामा
यो भिडियो राति 3 बजेको हेर्नुहोस्, कोठामा आएर जबरजस्ती गर्दाखेरि हामी चाहिँ बाहिर ननिस्किँदाको राति 3 बजेको भिडियो हो।
3 बजे, राति करिब 3 बजेतिर
र उहाँको तस्बिर छ जो यो अपहरण तपाईँहरू
छ, फेसबुक प्रोफाइल सबै छ।
नेपाली युवा भन्नुभयो होइन, नेपाली युवा नै हो उहाँ चाहिँ। उहाँको पोजिसन के हो त्यो कम्पनी?
मान्छे
उहाँको पोजिसन तपाईँको नेपालीलाई म्यानेजमेन्ट गर्ने उहाँको हातमा थियो, तर उहाँलाई म्यानेजमेन्ट भन्ने मात्रै थियो।
उहाँ नै हो, उहाँ नै हो,
उहाँको चाहिँ काम वास्तवमा भ्रष्टाचार, नेपालीहरूलाई ठग्ने थियो।
नाम?
उहाँ नै।
हजुर, उहाँको नाम
लालबहादुर ओली,
लालबहादुर ओली,
प्रख्यात नाम विवश ओली।
विवश ओली,
लालबहादुर ओली, नेपाल कुन ठाउँ?
बर्दिया।
बर्दिया, मधुबन 5।
हजुर, बर्दिया 5।
हजुर, मधुबन 5।
र उहाँले यो जुन शैली अपनाउनु भयो, तपाईँहरूलाई पनि पहिले वार्निङ दिएर यदि तपाईँहरूले मेरो भनेको मान्नु भएन या मैले जस्तो जस्तो भन्छु त्यही त अनुसार तपाईँ चल्नु, म यसरी चाहिँ अपहरण गर्छु, म यसरी तपाईँहरूलाई जे पनि गर्न सक्छु भनेर पहिला पनि धम्की दिनुभएको हो या यो एक्कासी भएको घटना हो?
होइन,
पहिले पनि धम्की दिइराख्नु भएको थियो,
पहिले पनि धम्की धेरै हो छ। धम्की भन्दा नि हाम्रा केही साथीहरूलाई पहिले काम गर्दा गर्ने काम गर्ने क्रममै नेपाल पठाइदिएको पनि छ।
हजुर, मलाई ओलीजीको चाहिँ फोटो यहाँ स्क्रिनमा पनि देखाउनुहोस् त अलिकति क्लियरली।
हेर्नुहोस्, उहाँ नै हो।
यो फोटो पनि उ गर्नुहोस्, ट्याग गर्नुहोस्।
हजुर, र अहिले के भन्नुहुन्छ उहाँ? सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले सम्पर्कबिन कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, उहाँको एकजना केटी छ, सायद उहाँसँगै छ होला भन्ने हामीलाई शङ्का लागेको छ।
उहाँ त सम्पर्कमै हुनुहुन्छ,
कम्पनीले नै लुगाइरहेछ, कम्पनीको उसले नै लुगाइरहेछ।
कम्पनीले लुगाइराखेको छ।
र खास कारण चाहिँ लुकाउनुको कारण, त्यसरी अपहरणै गर्नुको कारण चाहिँ मेन के हो त्यो?
खास कारण चाहिँ उहाँले नेपालबाट ऊ गर्ने, नेपालबाट नयाँ मान्छे ल्याउने प्रोसेसमा हुनुहुन्छ उहाँ। नेपालबाट नयाँ मान्छे ल्याउने र यहाँका पुरानो मान्छेहरूलाई जसले जे मान्दैन तिनीहरूलाई ड्युटीबाट नै चप्पल जुत्तासँग नेपाल पठाइदिने र आफ्नो चाहिँ यहाँ उ गर्ने, उनीहरूबाट चाहिँ सबै लुट्ने, उहाँको चाहिँ कन्सेप्ट यति मात्र हो।
हजुर
त्यही भएर कम्पनीले नयाँ नेपाली ल्याएपछि उहाँले चाहिँ कम्पनीलाई चाहिँ उ गर्नुहुन्छ है। अनि पुरानो नेपाली जो आफ्नो माग, हामीले आफ्नो जायज माग राख्दाखेरि पनि कम्पनीसँग सम्बन्धै राख्न नदिएर आफैले बिचमा डर र धम्की त्रास, पुलिस लगाउँछु, गुन्डा लगाउँछु भनेर हामीलाई कामको त्रास देखाएर हामीलाई काममा लगाएको अवस्थामा हामी चाहिँ अहिले एक रूपमा हाम्रो चाहिँ भनेको अनुसार केही नभए हुनाले हामी लास्टमा गएर बाध्य भएर हामीले काम छोड्नु परेको अवस्थामा उहाँले चाहिँ अहिले पुलिस र गुन्डा लगाएर हाम्रो 9 जना साथीहरूलाई अपहरण शैलीमा लग्नु भएको छ होइन।
हजुर
उनी साथीहरूसँग हिजो लगेको आजसम्म अब सम्पर्क भएको छैन। हिजो कम्पनीको बोस आएको थियो एकछिन, अनि उसँग हामीले यो जायज माग राख्दाखेरि ती 9 जनालाई मात्रै मैले पठाउन सक्छु र तिमीहरू चाहिँ काममा फर्किनुपर्छ, उसलाई मैले तिमीहरूसँग काममा राख्दिनँ र अर्को ठाउँमा काम दिन्छु भने हुनाले हामीले चाहिँ त्यसमा स्वीकार्य छैन। हामीलाई चाहिँ त्यसलाई चाहिँ जसरी पनि नेपाल पठाउनुपर्छ र हाम्रो 9 जना साथी हामीसँगै ल्याएर हामीसँगै काममा फर्काउनुपर्छ भन्ने हाम्रो माग हो।
हजुर, र मलाई तस्बिर पनि अलिकति देखाउनुहोस् त, अलिक क्लियर आउने तस्बिर देखाइदिनु प्लिज।
लाइट धेरै भयो।
धेरै भएन। हेर्नुहोस् सर,
त्यो लाइफबाटै यो फोटो त मैले अगाडि पठाइदिएछु नि।
र उहाँहरूको अवस्था कस्तो छ केही बुझ्नुभयो तपाईँले? कोही साथीहरूसँग 9 जना मध्ये तपाईँको सम्पर्क हुन्छ कि हुँदैन कुराकानी?
सर कोही सम्पर्क छैन।
उहाँहरूको सबै मोबाइल चाहिँ सबै पुलिसले, त्यहाँको पुलिसले सबै मोबाइल सोबाइल सबै खोजिदिइसकेको अवस्था छ र उहाँहरूसँग सम्पर्क विहीन छौँ हामी।
हजुर, उहाँ नै होइन?
हजुर सर।
हजुर।
हो, उहाँ नै हो। हजुर
र त्यहाँ राजदूतावास, नेपाली राजदूतावाससँग केही तपाईँको सम्पर्क भयो पछिल्लो समयमा यति ठुलो घटना गर्दा पनि? त्यहाँका विभिन्न सङ्गठनहरू पनि छन् मलेसियामा, एनआरएनएदेखि लिएर। दर्शक महानुभावहरू, अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ, हामी प्रत्यक्ष लाइभमा जोडिएका छौँ र पक्कै पनि यो एकदमै गम्भीर घटना भन्नुपर्छ। मलेसियामा 9 जना, हजुर सकुल हामीसँग अहिले काठमाडौँ, ललितपुर, भक्तपुर हेर्ने र यो अपराध महासङ्घका प्रमुख सहकुल थापा सर, एसएसपी सहकुल थापा सर पनि जोडिनु भएको छ। थापा सर, 9 जना नेपालीलाई नेपालीले नै अपहरण गरेर मिलेर नेपाल गुन्डाहरूसँग मिलेर मलेसियामा सयौँलाई चाहिँ, हजुर हेलो, म अहिले सम्पर्क गर्ने प्रयास गरिरहेको छु दर्शक महानुभावहरू। र तपाईँहरूको अहिले तपाईँहरूको अवस्था, तपाईँहरूलाई काममा जानुहोस्, उहाँहरूलाई हामी छोडिदिन्छौँ चाहिँ भनिराख्नु भएको छ, तर उहाँहरूको काम चाहिँ हुँदैन, उहाँहरूलाई नेपाल फर्काइन्छ भन्ने चाहिँ बुझेर तपाईँहरू पनि अहिले भनौँ न काम नगरेर बसिराख्नु भएको छ होइन सबैजना?
हजुर हजुर।
र कुन ठाउँमा हो, ठाउँ कुन हो, त्यहाँ कति टाढा छ जस्तो कुआलालम्पुरबाट, त्यहाँको क्यापिटल सिटीबाट?
मलेसिया जोरबार तानजुङ पिलेपास भन्छ सर।
जोरबारको एरियामा हो, तामान प्लेपास पिटिपी भन्छ यसलाई एरिया।
हजुर
पिटिपी पोर्ट हो, सिप लाइनमा हो, पानी जहाज।
हजुर।
जोरबारको गेलाङपाता पिटिपी।
पिएससीसँग कुरा गर्नुहुने?
कम्पनीबाट केही खबर आयो तपाईँलाई काममा आउनुहोस् भनेर? के उहाँले ओलीजीले जे भन्यो त्यही हुने हो त्यहाँ, के हो कस्तो?
कम्पनीबाट हिजो चाहिँ बोससँग कुरा गरेको,
अहिलेसम्म त त्यही भइरहेछ सर।
हजुर
बोसले चाहिँ तिमीहरू काममा फर्क्यौ र उनी 9 जनालाई काममा फर्काउँदिन, त्यहाँबाट निकालेर म चाहिँ सोझै नेपाल पठाइदिन्छु, उसलाई चाहिँ तिमीहरूको काममा राख्दिनँ, अन्यत्रै ठाउँमा लिएर सेटल गर्छु भन्ने अवस्थामा हामीले चाहिँ उनीहरूलाई पनि निकाल्नुपर्छ र उनीहरू यदि हामीलाई काम गराउने भएपछि उनीहरूलाई पनि काम दिनुपर्छ। यदि उनीहरूलाई काम नदिएर नेपाल फर्काउने सिचुएसनमा विषयमा त्यसो भएपछि उनीहरू सँगसँगै हामीलाई पनि नेपाल पठाइदिए त्यसो भएपछि भनेर हामीले भनेको अवस्थामा ऊ त्यसमा निर्जवाब भएर फर्केको अवस्था हो।
हजुर। दर्शक महानुभावहरू, अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ, वेस्ट नेपालको विशेष लाइभमा हुनुहुन्छ र अत्यधिक सेयर गरिदिनु होला। र हामी चाहन्छौँ हाम्रा नेपाली युवाहरू कुनै पनि ठाउँमा यसरी बिचलीमा नपरुन्, दुःख नभोगुन् र उहाँहरूमाथि चाहिँ एक किसिमको अन्याय भएको छ। 9 जनालाई चाहिँ अपहरण शैलीमा यदि 9 जनाको ज्यानमा कुनै पनि तलमाथि हुन्छ भने ओलीजी जिम्मेवार हुनुहुन्छ। मलाई लाग्छ यो एउटा यस्तो किसिमको हरकत विदेशी भूमिमा हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट हुन्छ भने त्यसको हामी प्रतिकार गर्छौँ, त्यसको विरुद्धमा हामी लड्छौँ। र मैले यो सबै जति पनि अहिले यहाँ भइरहेको लाइभमा हामीले जति पनि कभरेज गरिरहेका छौँ सबै इन्फर्मेसन मैले नेपालमा पनि अहिले सेन्ड गरिसकेको छु र आइजिपी त्यसै गरी एसएसपी सबै अब नेपालबाट पनि कुनै न कुनै प्रक्रियाबाट हामी उहाँको उद्धारका लागि र जो चाहिँ दोषी हुनुहुन्छ, जो चाहिँ अपराधी हुनुहुन्छ, म अपराधी नै भन्छु, त्यसरी अपहरण शैलीमा कसै पनि अपहरण गर्ने अधिकार कसैलाई हुँदैन। यो चाहिँ अपहरण, तपाईँ सबैजना अपहरण हो भनेर हो भनिदिनुहोस्, हो या हो या होइन, अपहरण हो, यो के हो? हजुर, र सबैजना एक एक गरेर मलाई परिचय दिनुहोस्, कुन कुन जिल्लाबाट हुनुहुन्छ। पक्कै पनि दसैँको यो विशेष अवसरमा हाम्रो घर आँगनीमा दसैँ पनि आइपुगेको छ, त तपाईँहरूको चाहिँ देशमा हुनुहुन्छ घरमा?
हजुर, म चाहिँ मानबहादुर मगर होइन, मोरङ मधुमल्ला हो मेरो चाहिँ घर।
हजुर
हजुर, मेरो नाम चाहिँ ओमकार आचार्य, सल्यान जिल्ला कुमाक गाउँपालिका वडा नम्बर 4 बाट।
हजुर, अपहरण गर्नुभयो। यस
मेरो नाम चाहिँ चक्रबहादुर चन्द, कुमाक गाउँपालिका वडा नम्बर 1 सल्यान।
हजुर, र त्यसै गरी थोरै विचार पनि राखिदिनुहोस्, यो अपहरण यसरी भयो र यसको चाहिँ हामी उ गर्छौँ भनेर तपाईँले आफ्नो ठाउँबाट हो यो अपहरणै हो भनेर तपाईँले अलिकति आफ्नो आवाज पनि राखिदिनुहोस्।
अपहरण नै हो सर, यसरी अपहरण उसमा आएर जबरजस्तीकरण गर्छ भने त्यो अपहरण नै हो सर।
यसमा त अपहरण, यसमा त हामीले भिडियो ट्याग नै गरिसकेका छौँ सर, होइन?
हाम्रो माग अरू के छैन, हाम्रो साथीहरू फिर्ता हुन्।
भिडियो ट्याग नै गरिसकेका छौँ। हजुरलाई त्यो भिडियो ट्याग नै हामीले उपलब्ध गराउन सक्छौँ। कसरी कोठामा चाहिँ राति 3 बजे, रातिको 3 बजे हामीलाई आएर अपहरण
एकपटक भिडियो प्ले गराउन, एकपटक भिडियो प्ले गराउँ, सबैले धेरैले हेर्दै हुनुहुन्छ, प्लिज कृपया सेयर गर्नुहोला। र आपराधिक मानसिकता बोकेका जो कोहीलाई छोड्दैनौँ।
कमेन्टमा हाल्दा हुँदैन, छोड्नु न, कमेन्टमा हाल्दा भइहाल्छ नि, कसले
उसले सिधा प्रत्यक्ष हो, प्रत्यक्ष हो।
धेरै थियो क्या सबै चाहिँ अलिक लामो।
यो कोठा राति 3 बजेको, यो सर राति 3 बजेको कुरा हो। यो भिडियो हेर्नुहोस्, हामी कोठाभित्रको कुरा हो यो। हामी कोठाबाट बाहिर ननिस्किँदा अगाडिबाट तानेको, उनीहरूले जबरजस्ती तान्न खोजेको अवस्था हो यो।
कुनै हतियार पनि, कुनै त्यस्तो हतियार पनि उहाँहरूसँग?
के भन्नुभयो सर, बुझिएन।
यो दिउँसोको भिडियो सर, यिनीहरूले हिजो जो तिनीहरूलाई अपहरण गरेर लगे, यो दिउँसोको भिडियो, हिजो दिउँसोको भिडियो हो।
यो चाहिँ राम्रो छ, ठुलो बनाएर।
सर भिडियोहरू त धेरै छन् सर, होइन, हामीले यसलाई थोरै देखायौँ।
र
र मोबाइलको
पेस्तुल पनि धेरै त्यहाँ देखायो भन्ने एकदम पेस्तुलहरू त्यस्तो थियो अरे होइन?
एकदम सर, एकदम हतियार सहित।
हतियारहरू सबै छ नि त, त्यो भिडियोमा सबै देखिन्छ त सर।
त्यस्तो तल राखेर पठाउनु न, त्यो तल त्यो आफ्नो खुट्टातिर उता उज्यालो छ, तल राखेर त्यहाँ आवाज देखाउनु।
खोइ त्यो उयो ल्याउनु त। त्यो यो भयो भने हुन्छ कि पेस्तोल सहित अब
नवीन
धेरैभन्दा मलेसियाबाट प्रत्यक्ष लाइभमा जोडिराख्नु भएको छ, जोडिराख्नु भएका छन्, सयौँ युवाहरू छन् त्यहाँ र सबैको आवाज एकमुष्ट रूपले सुन्दाखेरि हामीले बुझ्न सक्छौँ र हाम्रै नेपालीबाट नेपाली नै छन्। यो जतिको घिनलाग्दो खेल
के हतकटी लगाएर देखाउनु पर्यो यो सर, यसरी हतकटी लगाएर लगाएको छ हेर्नुहोस्, यिनी साथीहरू हुन्, यसरी हतकटी लगाएको छ।
कारबाही र त्यस्ता। हजुर, यो हतकडी के अरे चौकीमा लगाएको हो कि या बाहिर त्यो छुट्टै रुममा लगेर एउटा अपहरण
कोठाबाटै तानेर बाहिर लगेर उसमा हाल्दाखेरि, भ्यानमा हाल्दाखेरि लगाएको।
लगाएको? र
हजुर,
मलेसियन पुलिसहरूको पनि उपस्थिति थियो कि कोही अन्य व्यक्तित्वको उपस्थिति थियो कारमा?
दुई चारजना चाहिँ मलेसियन पुलिसहरू थिए, त्यसपछिका अरू गुन्डाहरू थिए।
र उहाँहरू पनि उहाँहरूको मिले मतो भनौँ होइन तपाईँहरूको विचार?
मिले मत नै भन्नुभयो हो सर। यो अब आउट ड्रेसमा आएको थियो होइन, अब यो मिले मत भएर चाहिँ आउट ड्रेसमा आएको होला नि त।
हेर्नुहोस् सर, तपाईँले अहिले क्लियर देख्न सक्नुहुन्छ, हेर्नुहोस् भिडियो।
ओके।
सब आउट ड्रेसमा छ सर।
यो हतकटीहरू तपाईँले उसको हातमा देख्न सक्नुहुन्छ। ए हो सर, यस्तो पाराले चाहिँ उनीहरूलाई तानेर लगेको छ।
हजुर, राति कति बजे हो?
राति 3 बजे। हजुर,
राति 3।
राति 3 बजे आएर लग्न पाएन, हामी कोठादेखि बाहिर निस्किनौँ, उसले तान्न खोजेको, हामीले साथीहरूलाई भित्र तानेर राखिहाल्यौँ। त्यसपछि अस्ति राति आएर 3 बजे त्यस्तो गरेको, अनि हिजो बेलुका 5-6 बजे आएर अनि दिउँसो आएर त्यसरी तानेर लगेको, भित्रै कोठामा आएर।
यो नौजनालाई मात्रै टार्गेट गर्नुको कारण के रहेछ तपाईँहरूको टिममा? सबै नेपाली यो
उनीहरू अलि अगाडि बोल्ने भयो हुनाले, उनीहरूको आवाज अलि ठुलो भयो हुनाले आवाजको कारणले चाहिँ उनीहरूलाई टार्गेट राख्यो। र 3-4 जना साथीहरूलाई भिडियो लाइभ गर भन्दाखेरि उनीहरूले लाइभ गर्ने कार्यक्रममा क्रममा उनीहरूलाई भिडियो लाइभ किन गरिस् भनेर उनीहरूलाई तानेको अवस्था।
र 9 जनाको नाम भन्न सक्नुहुन्छ, कुन जिल्लाबाट हुन्?
अलिकति जानकार व्यक्ति।
कमेन्ट भइरहेको छ कि उता, अनि त्यही भएर त्यो रोकिन्छ। चल्छ।
हजुर सर, हामीले बोलेको सुन्नु भएको छ सर?
हजुर हजुर, र उहाँहरू 9 जनाको नाम भन्नुहोस् त।
9 जनाको नाम सुन्नुहोस् है सर। लोकबहादुर राणा सल्यान,
हजुर,
गिरिजा विवश राणा सल्यान, मानवीर राणा सल्यान, राकेश शाह होइन, राकेश शाह धनुषा,
हजुर।
निराजन विशी सल्यान, देवराज बस्नेत सल्यान,
निराजन विशी सल्यान, देवराज विशी सल्यान बस्नेत,
नवीन बुढा सल्यान,
तिलक बोहरा सल्यान,
तिलक बोहरा सल्यान, हिरा विवश राणा सल्यान।
हिरा विवश राणा सल्यान।
दर्शक महानुभावहरू, तपाईँहरू अहिले विशेष लाइभमा हुनुहुन्छ, प्रत्यक्ष लाइभमा हुनुहुन्छ। हामीसँग मलेसियाबाट सयौँ युवाहरू अहिले जोडिराख्नु भएको छ। 9 जना युवाहरूलाई चाहिँ
हजुर
र यो घटनाको विषयमा हामीले डिटेल त भनिसक्यौँ र म पुनः उहाँलाई चाहिँ अलिकति डिटेलमा हिजो जुन भएको जुन घटना छ र के कारणले भयो त्यो विषयमा अलिकति बताइदिनु हुन म अनुरोध गर्छु। मैले धेरै जिज्ञासा राख्नु भएको छ।
एकदम सर। खास चाहिँ सधैँ हामी चाहिँ ड्युटी जाने होइन, ड्युटी काम गर्ने, उहाँले चाहिँ अब आफ्नो बेला बेला चुरोटहरू माग्ने, त्यसपछि गएर रिचार्जहरू माग्ने र उहाँको गर्लफ्रेन्ड मलाई रिचार्ज कार्ड हालिदिनलाई पैसा माग्ने, रिचार्ज कार्ड माग्ने र बाटो खर्च उहाँलाई चाहिँ 100-200 दिनुपर्ने र कम्पनीहरूमा र अलिकति केही काम गर्दाखेरि उहाँलाई सोधेर उहाँलाई सबै पैसा दिएर मात्र अगाडि बढ्न हुने। त्यसैले हामीले चाहिँ अब यो चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो कम्पनीहरूमा सबै सुविधा हुन्छ भन्नुभएको थियो र अनि छुट्टी आउँदा छुट्टी जाँदाखेरि उहाँलाई 500-1000 रुपियाँ दिनुपर्ने र हरेक कुराहरू यस्तै हुँदाखेरि पछिल्लो समयमा हामी अहिले
धेरै पीडित भयो।
धेरै पीडित भइसकेपछि के
हाम्रो अवधि पुग्दा पनि घर जान नदिनेदेखि लिएर तपाईँको घर जाने भए पनि उहाँलाई पैसा दिनुपर्ने, अनि तपाईँको यहाँको भिजा लाउने बेला पनि पैसा नै, हरेक कुरा गर्ने बेला पैसा नै, काम खोज्नलाई नि पैसा नै दिनुपर्ने थियो सर।
हजुर।
कुनै व्यक्तिले यदि केही विरोध गर्ने जस्तो देखियो भनेपछि उसलाई ड्युटीबाटै घर पठाइदिने, अर्को ठाउँ पठाइदिने, नराम्रो काम जहाँ हुन्छ त्यहाँ पठाइदिने, त्यस्तो हरकत गर्नुभएको थियो उहाँले।
र दर्शक महानुभावहरू, हामी यो विषयमा अलिक व्यापक रूपले पक्कै पनि धेरै ठाउँ मैले यो विषयलाई पनि प्रसार गरेको छु र हामी छिटोभन्दा छिटो 9 जना युवाहरू, हाम्रा नेपाली युवाहरूको रिहाई गरियोस् र यो अपहरण गर्ने जुन एउटा यो शैली अपनाइएको छ, यो जुन एउटा अपहरण जस्तो एउटा जुन हामीले यो शब्द पनि हामी सुन्न चाहँदैनौँ। यसरी विदेशी भूमिमा नेपाली युवालाई अपहरण गर्ने आफ्नै नेपाली युवा रहेको चाहिँ जानकारी प्राप्त र उहाँले नेतृत्व गर्नुभएको, उहाँले गुन्डा परिचालित गर्नुभएको, त्यहाँको प्रहरीसँग मिलेर, गुन्डासँग मिलेर र हाम्रा नेपालीहरू 9 जना नेपालीलाई चाहिँ अपहरण गरेको र एउटा कोलाहल मचिएको राति त्यो उहाँ बस्नुहुने ठाउँमा, काम गर्नुहुने ठाउँमा, र जसले गर्दा डिमान्ड रहेको छ, युवाहरूको डिमान्ड रहेको छ, हाम्रो साथीहरू 9 जना साथीहरूलाई रिहाई गरिदिनुहोस् र 9 जना साथीहरूलाई पुनः काममा फिर्ता ल्याइदिनुहोस् र हामी यसरी चाहिँ बस्दैनौँ, यसरी हामी कराउँदैनौँ, यसरी हामी चाहिँ न्यायका लागि हामी यसरी बस्दैनौँ भन्नुभएको छ। उहाँले पक्कै पनि न्याय दिलाइदिनुहोस् भन्ने उहाँको माग रहेको छ। र ओलीजीलाई हामी यही लाइभ मार्फत विशेष जानकारी गराउन चाहन्छु, सकेसम्म तपाईँ सम्पर्कमा आएर 9 जनालाई रिहाई गरिदिनु होला र भन्ने हामी यही लाइभ मार्फत आग्रह गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ र हामी विशेष गरेर मलेसियाबाट प्रत्यक्ष लाइभ अब चाहिँ देखाइरहेका छौँ। मलेसियाबाट धेरै युवाहरू हुनुहुन्छ र 9 जना युवाहरू र उहाँ समस्यामा हुनुहुन्छ र हामी यही विषयमा कुरा गरिरहेका छौँ र 9 जना युवाहरू समस्यामा हुनुहुन्छ, 9 जना युवाहरूलाई अपहरण गरिएको छ र 9 जना युवाको रिहाइका लागि भन्दै सयौँ नेपाली युवाहरू अहिले प्रत्यक्ष लाइभमा चाहिँ जोडिराख्नु भएको छ र उहाँको आवाजलाई हामीले नेपाल सरकार समक्ष, नेपाल सरकारको कानमा पुगोस् र यो विशेष लाइभ नेपाल सरकारको कानमा पुर्याउनकै लागि हामी विशेष रूपले अहिले उपस्थित भएका हौँ। र दर्शक महानुभावहरू, यो विशेष लाइभ हेरिदिनु भएको छ भने पक्कै पनि हामी चाहिँ विशेष गरेर हामी वेस्ट नेपालको विशेष लाइभमा छौँ र वेस्ट नेपालमा हामीले जोड्ने प्रयास गऱ्यौँ तर अत्यधिक त्यहाँबाट समस्या देखायो र पक्कै पनि एकदमै चाहिँ उहाँहरूसँग समय पनि कम भएकोले गर्दा मैले वालबाट लाइभ दिएको छु। पक्कै पनि यो हामी वेस्ट नेपालबाट हाम्रो युट्युब च्यानलबाट हामी यसलाई चाहिँ प्रसारण गर्नेछौँ। र मैले भर्खरै मात्रै आइजिपी सर्वेन्द्र खनाल सर, त्यसै गरी चाहिँ यो यसरी यो जुन किसिमको एउटा यो अपराध भएको छ, विदेशी भूमिमा हाम्रा युवाहरूमाथि अत्याचार भएको छ, त्यसलाई चाहिँ यथाशीघ्र सम्बोधन गरिदिनका लागि पनि हामीले परराष्ट्र मन्त्रालय त्यसै गरी नेपाल सरकारलाई पनि यही विशेष लाइभ मार्फत अनुरोध गर्न चाहन्छु। म यो लाइभ चाहिँ मलाई लाग्छ धेरै व्यक्तित्वहरूले, नेपाल सरकारका चाहिँ जिम्मेवार व्यक्तित्वहरूले पनि चाहिँ यो लाइभलाई हेरिराख्नु भएको छ। र त्यसै गरी सागर नेपालजी कतारबाट हेर्दै हुनुहुन्छ। म सागर नेपालजीलाई पनि सक्दो तपाईँ नजिक नजिक हुनुहुँदो रहेछ र तपाईँले पनि हाम्रा ती 9 जना युवाहरू जो अपहरणमा परेका छन् र नेपाली युवा, एकजना नेपाली युवा र त्यो कम्पनीकै मुख्य व्यक्तित्व चाहिँ उहाँको पहलमा, उहाँको चाहिँ सक्रियतामा 9 जना युवाको अपहरण भएको छ र यो विषयलाई अलिकति गम्भीर रूपमा लिइदिन हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो मैले भनेको कुरा होइन, त्यहाँ सयौँ युवाहरूले भर्खरै केही समय अगाडि मात्रै लाइभमा जोडिएर भनिसक्नु भएको छ र हामी र हाम्रा 9 जना साथीहरूलाई अपहरण गरेको छ। हामी उहाँहरूको रिहाई नभइकन हामी काममा जाँदैनौँ भनेर उहाँहरू एक किसिमको धरना जस्तै भनौँ र काममा नगइकन उहाँहरू रुममा त्यतिकै थन्किएर बसिराख्नु भएको छ। र यो दसैँको समयमा मान्छेहरूको घरमा खुसियाली आएको छ, तर हाम्रा प्रवासमा रहनुहुने युवाहरूको ढोकामा खुसियाली होइन, एक किसिमको रुवाबासी नै चलेको छ। मलाई लाग्छ यो विशेष लाइभलाई अत्यधिक सेयर गरिदिनुहोस् र यति धेरै चाहिँ व्यक्तित्वहरू, जिम्मेवार व्यक्तित्वहरूको ढोकासम्म पुर्याइदिनुहोस् कि पक्कै पनि छिटोभन्दा छिटो विदिन 24 आवरभित्र चाहिँ यो सल्भ हुनुपर्छ र सल्भ गर्ने प्रयासमा हामी सबै लाग्नुपर्छ र उहाँहरूको जुन एउटा आँखामा आँसु छ त्यो आँसुलाई पुस्नका लागि तपाईँहरूको पनि त्यति नै ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। र दर्शक महानुभावहरू अहिले प्रत्यक्ष लाइभमै हुनुहुन्छ र हामी विशेष गरेर बाँकी इन्फर्मेसन लिएर हामी अर्को लाइभमा आउनेछौँ र प्रतीक्षा गर्नुहोला र धेरै व्यक्तित्वहरूले धेरैभन्दा धेरै धेरै सेयर पनि गरिदिनु होला भन्दै म एसपी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।
You mau cakap saya? Tak mau. Okey. Dapat bos. Tak ada diam. Dapat bos sekarang. Okey, korang. Korang siapa semua? Semua. Siapa?
Tak apa, tak ada apa lah. Cakap je apa-apa mau cakap. Tak ada apa. Ni tu tak ada boleh elok-elok. Ni satu orang cakap.
Eh, saya tak cakap sama lu orang tau. Mau cakap saja. Lu tak puas hati sama kami, lu cakap sama saya. Sekarang. Okey, pakai sipah. Pakai sipah datang jumpa saya. Baik. Pakai sipah.
Tak ada apa, memang dia nak buat.
Yang lain semua masuk.
Pakai sipah. Ambil kasut dia.
Siapa lagi mau cakap? Siapa lagi mau cakap sekarang?
Eh, pakai sipah dah.
Siapa lagi mau cakap?
Kasih kejap before, you pakai. Ha, meh.
यहाँ त मलेसिया माक्रो कम्पनीले गुन्डा लगाएर, पुलिस लगाएर, साथीहरू गुन्डा लगाएर पुरै यहाँ मान्छेहरू कुटिरहेछ, हात लिएर हात लगाएर कुटिरहेछ। यहाँ पिस्तोल राइफल लिएर रोमसिरहेछ।